र साथीहरू, झापामा चाहिँ यसरी शीतलहर अति जाडो बढेको कारणले गर्दाखेरि यसरी ठाउँ ठाउँमा यसरी आगो बालेर चाहिँ जाडो भगाउने उपायहरू सुरु हुन थालेको छ। एकदम शीतलहर पनि बढिरहेछ है आज। बाफ्रे, शीतलहर
हाम्रो केर्खा राम्रो केर्खा भन्थ्यो, अहिले हिम केर्खा भइसक्यो।
हिम केर्खा नै भइसक्यो है।
हो नि, हिजोदेखि कति सकेको नानी,
दिदी भक्का बनाइसक्नु भएको? ए ल
भक्का सकियो
ल, यो चाहिँ अब तराईको अपडेट यस्तो छ। यसलाई के हो, शीतलहर भन्छ होइन दिदी?
होला, तर हामी आउँदा यस्तो थिएन, अहिले हेर्नु न बढ पानी।
पुरै त्यही त भन्ने, यस्तो पुरै पानी परे जस्तो भइरहेछ।
4.5 बजी आएको यस्तो थिएन, पानी
जाडो बढेको कारणले गर्दाखेरि चाहिँ अब यसरी ठाउँ ठाउँमा यसरी आगो बालेर ताप्ने काम भइरहेछ।
पानी फेरि
म चाहिँ अहिले केर्खामा छु। पर पर पनि हामी देख्न सक्छौँ होइन, यस्तो यसलाई चाहिँ शीतलहर भन्छ होइन। एकदम पानी परे जत्तिकै छ, पुरै पानी परेको पनि होइन, तर पुरै पानी परे जस्तै भइरहेछ। एकदम जिन्दगी चाहिँ एकदम अस्तव्यस्त, एकदम कठिन बनाइदिएको छ यो शीतलहरले गर्दाखेरि तराईमा। अब 2082 सालको चाहिँ यो पहिलोचोटि हामीले यसरी फिल गरिरहेछौँ शीतलहर। यस्तो शीत झरिरहेछ क्या, फुस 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 शीत झरिरहेछ, पानी परेको पनि होइन होइन। ल हेर्नुहोस्, पुरै पानी परेको पनि होइन होइन, पुरै शीत झरिरहेछ क्या झापामा। गाह्रो छ जिन्दगी जाडोले। ल हेर्नुहोस् त, हामी यस्तो पानी परिरहेको देख्न सक्छौँ। अब यो पानी पनि होइन हुन चाहिँ होइन। ल हेर्नुहोस्, जिन्दगी यस्तो जाडो पनि बढिरहेछ। यस्तो पानी परेको चाहिँ मलाई होइन पुरै असार साउनतिर मात्रै थाहा थियो होइन। यहाँ त पुरै क्या तपाईँको पुसमा पनि यसरी पानी पर्दिरह। ल हेर्नुहोस् त, शीतलहर परेर यस्तो चिसो छ नि होइन, पुरै चिसोले गर्दाखेरि पुरै हातहरू पनि पुरै चिसो भइरहेछ। अब तराईतिर चाहिँ शीतलहरले अत्याधिक जाडोको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भएको समाचारहरू पनि सुन्न सक्छौँ होइन। आशा गरौँ अब यो साल चाहिँ केही नहोस् होइन। चिसो छ होइन। म तपाईँहरूलाई चाहिँ शीतलहरको अपडेट के छ भनेर चाहिँ तराईको शीतलहरको अपडेट दिँदैछु साथीहरू। तर हेर्दाखेरि एक किसिमको रमाइलो पनि छ है। ल पर पर हेर्नुहोस् त, पुरै हुस्सेले होइन, चिसोले गर्दाखेरि चाहिँ पुरै अब पुरै पानी परे जस्तो भइरहेछ। अनि यतातिर चाहिँ हामीले सुन्न सक्छौँ रुखको पत्ताहरूतिर पनि होइन, शीत तप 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 शीत झरिरहेछ। ल सुन्नुहोस् त तपाईँहरू, तप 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 शीत झरिरहेछ। म चाहिँ ऊ परबाट आएको थिएँ होइन, त्यो केर्खाको बाटो हो, गाडीहरू चलिरहेको देख्न सक्छौँ हामी। हामी सबैको टाउकोमा होइन टोपी अनि मफलर गलबन्दी देख्न सक्छौँ। ल यहाँ हामीले देख्न सक्छौँ होइन, यो बाटो चाहिँ पुरै भर्खरै पानी परे जस्तो भइरहेछ।